केन्द्रीय सचिवालयको 89औं बैठक बस्यो। बैठकले महाधिवेशनका सन्दर्भमा आवश्यकीय व्यवस्थापकीय विषयहरूमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। ती निर्णयहरू म तपाईहरूलाई अहिले संक्षिप्त रूपमा प्रेषित गर्न चाहन्छु। पर्सि 15 गतेका दिन हामी पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। पार्टीका अरू बृहत विवरणहरू जे जे छन् हामी त्यो बेला प्रस्तुत गर्नेछौँ। आज केही महत्त्वपूर्ण कुराहरू म तपाईहरूलाई जानकारी गराउँछु। हाम्रो निर्णय हो यो। हाम्रो केन्द्रीय कमिटीको संख्या २९९ जनाको हुनेछ। पहिले १९९ हामीले केन्द्रीय परिषदबाट पारित गरेका थियौँ। महाधिवेशनको हलबाट अनुमोदन हुने गरी हामीले २९९ को प्रस्तावित गरेका छौँ। हाम्रो केन्द्रीय पदाधिकारीको संख्या २१ जनाको हुनेछ। सम्मानित नेताको पद कायम गरिनेछ। वरिष्ठ उपाध्यक्षको पद सिर्जना, एउटा पद वरिष्ठ उपाध्यक्षको पद सिर्जना गरिनेछ। केन्द्रीय उपाध्यक्षमा एउटा महिलाको सिट सुरक्षित गरिनेछ। यसैगरी केन्द्रीय प्रतिनिधिहरूलाई अहिले महाधिवेशन प्रतिनिधिहरू 5% मनोनित गर्ने हाम्रो व्यवस्था थियो, त्यो मनोनित नगर्ने भन्ने निर्णय गरिएको छ। वरिष्ठ नेता आवश्यकता अनुसार वरिष्ठ नेताको पद सिर्जना गर्न सकिने निर्णय गरिएको छ र महाधिवेशनमा केही विशिष्ट कम्युनिस्ट नेताहरूलाई सम्मानित गर्ने हाम्रो कार्यक्रम रहेको छ। पदाधिकारीमा पनि समावेशीकरणको योजनाका आधारमा समावेशीकृत पदाधिकारीको व्यवस्था गर्न विशेष जोड दिएर योजना बनाइनेछ। यी हाम्रा निर्वाचनसँग जोडिएका, व्यवस्थापनसँग जोडिएका केही महत्त्वपूर्ण निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेको छु। हाम्रा आम नागरिकहरूले जानकारी हुने गरी सुसूचित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आवश्यकता अनुसार धेरै कुरा गर्दै जानुपर्छ। हाम्रो पार्टीको सर्वसम्मत नेतृत्व चयन गर्ने मूलभूत प्राथमिकताकै विषय हो। त्यसका लागि कुनै पदले महत्त्वपूर्ण ढङ्गले सहायता पुर्यायो भने त्यो पनि हामीले गर्नै पर्छ। यदि यी सबै व्यवस्थापन गर्दा पनि भएन, निर्वाचनमा जाने भन्ने भयो भने सहमति त सहमतिमै हुन्छ, निर्वाचन नगर्ने सहमति हुन्छ कि गर्ने सहमति हुन्छ, फरक यति मात्र।